खास?
मेरो उम्मेदवारी खासै भन्नुपर्दाखेरि जुन हिजोदेखि पनि मैले यो क्षेत्रमा राजनीति गर्दै आएको, मेरो सबै रगत पसिना यही क्षेत्रमा मैले बगाउँदै आएको र सबै यहाँको दाजुभाइहरूको मन आत्माभित्र सबैको मन मस्तिष्कमा भँडेल भनेर बसिरहेको कारणले मलाई यहाँहरूले माया गर्नुहुन्छ भन्ने हिसाबले मैले प्रदेश सभाको उम्मेदवार दिएको नम्बर 1। अर्को कुरा के हो भन्दाखेरि भक्तपुर नगरकोट सडकमा जुन जे जति किसिमको आज तपाईँको चाहिँ यो 2 वर्षमा सिद्ध्याउनु पर्ने कामहरू अहिले 6 वर्ष भइसक्दा पनि निर्माण कार्य सम्पन्न गर्न सकिरहेको छैन। र स्थानीय सरकार जुन नगरकोट जाने बाटैमा पर्छ नगरपालिकाको कार्यालय, जब स्थानीय सरकार आएको पनि करिब 2 वर्ष भइसकेको अवस्था छ र स्थानीय सरकारले पनि त्यसै वास्ता दिइरहेको अवस्था छैन। र हामीले पटक पटक ज्ञापन पत्र दिएँ, हामीले यो बाटो अविलम्ब सुचारू गर्नुपर्यो, निर्माण कार्य सम्पन्न गर्नुपर्यो भनेर हरेक निकायमा गएर हामीले दबाब दियौँ। र तर पनि हामी चाहिँ एउटा प्रतिपक्षले जुन किसिमसँगको आवाज उठाउनु देखेका कुरा, जनताले समस्या भोगेका कुराहरू चाहिँ नि मैले चाहिँ नि अहिले मेरो पहिलो आवाज नै नगरकोटको बाटोलाई अविलम्ब निर्माण कार्य अगाडि बढाएर चाहिँ नि 1 वर्षभित्र निर्माण कार्य अगाडि सम्पन्न गरिएन यदि भने म चाहिँ नि निर्माण व्यवसाय जो छ उसलाई चाहिँ नि म सडकमा उभ्याउने मेरो चाहिँ नि पहिलो लक्ष्य छ। र चाहिँ नि अहिले चाहिँ नि मैले कहाँ कहाँ सुन्नमा आइरहेको छु, अहिले अब एउटा स्क्याभेटर एउटा रोलर गुराएर चुनावी माहौलमा चाहिँ आएर एउटा स्क्याभेटर एउटा रोलरले निर्माण कार्य सम्पन्न हुने होइन। करिब करिब अहिले चाहिँ 10वटा स्क्याभेटर 10वटा टिप्पर गर्नु पर्यो, अहिले रोलर गर्नु पर्यो 2-4वटा। अहिले जनतालाई आँखा छल्ने कामहरू अहिले चाहिँ नि नगरको जाने बाटोमा कामहरू भइरहेछ। यो अहिले नितान्त चुनावको लागि मात्रै यो निर्माण कार्य अगाडि बढेको, यिनीहरूको काम गर्ने अहिले यदि हो भनेदेखि यसको अहिले तीव्रता नै छैन। यो चुनावी मुखी मात्रै कार्यहरू गरिरहेछ। कहाँ कहाँ शीर्ष नेताले बोलेको मैले चाहिँ सुनेको छु, जिम्मेवारी हाम्रो होइन भन्ने कुरा गरिरहेछ। जिम्मेवारी कसको त? अब निर्माण सरकार उहाँहरूको, सत्ता उहाँहरूको, स्थानीय सरकार, प्रदेश सरकार, जिल्ला सरकार, केन्द्र सरकार उहाँहरूको, अब जिम्मेवारी कसको? त्यसकारणले त्यो जिम्मेवारी त्यो सडकलाई पूर्णता दिनका लागि र नगरकोटलाई एउटा स्वच्छ सफा नगरकोट, हराभरा नगरकोट बनाउनलाई मेरो त्यो उम्मेदवारी पनि हो। र अर्को के पनि हो भने अहिले 2/3 दम्म बोकेको सरकारले एउटा प्रदेशको नाउँसम्म राख्न सकिरहेको अवस्था छैन र प्रदेशको राजधानी तोक्न सकिरहेको अवस्था छैन। म त्यहाँ यो प्रदेशमा विजय हुँदै जाँदाखेरि यो प्रदेशको नाउँ चाँगु नारायण प्रदेश राख्नको लागि बुलन्द आवाज उठाउनेछु र प्रदेशको राजधानी भक्तपुरमा राख्नुपर्छ भनेर म त्यहाँ चाहिँ प्रदेश सभामा बुलन्द आवाज उठाउने, मेरो यो आवाज बुलन्द रूपमा अगाडि बढ्नेछ। र म हिजो पनि जनताको सुख दुःखमा म समर्पित भएर आएको व्यक्ति भएको हुनाले म अहिले पनि एउटा प्रदेश सभामा विजय भएर फेरि पनि जनताको सेवा गर्न मौका पाइन्छ र जनता आदरणीय मतदाता दाजुभाइ दिदीबहिनीले मलाई मत दिन्छ भन्ने किसिमले मैले अहिले उम्मेदवारी दिएको छु। अहिले म मातृशोकमा परेको अवस्था रह्यो। त्यसकारणले आदरणीय मतदाता सम्पूर्णको घर घरमा मैले पुग्ने लक्ष्य थियो, म घर घरमा पुग्न अहिले म सकिनँ र यसका कारण म यहाँहरूलाई भन्न चाहन्छु, आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनी मतदाता शुभचिन्तक सबैलाई म यहाँबाट यहाँ अपिल गर्न चाहन्छु, तपाईँहरूका म आउन पुग्न सकिनँ र तपाईँहरूले यसैलाई मेरो उपस्थित ठानेर मलाई त्यो रुख चिन्हमा मतदान गरेर मलाई विजय गराइदिनु हुनेछ भने मैले विश्वास लिएको छु, आशा लिएको छु। हिजो पनि तपाईँ उहाँ मतदाता यही क्षेत्रको जनतासँग भिजेको मान्छे र भोलि पनि उहाँहरूसँगै भिजेर रहने मेरो वचन प्रतिबद्धता पनि हो।